2082 घोषणापत्र टीकापुर कैलाली। सदियौँदेखि उत्पीडित विभेद, दमन, असमानता, अन्याय र अत्याचारको पीडाबाट मुक्ति खोज्दै उठेको ऐतिहासिक थरुहट आन्दोलन 18 वर्ष पार गरिसकेको छ। यसै क्रममा 2072 थरुहट टीकापुर बिद्रोह भयो। बिद्रोह भएको पनि एक दशक पुरा भएको छ। यहाँसम्म आइपुग्दा थारु कल्याणकारिणी सभा र थरुहट सङ्घर्ष समितिले उठाएको माग, मुद्दा, सवालहरू एवं सङ्घर्ष समिति र नेपाल सरकारबीच विभिन्न समयमा भएको सहमति सम्झौताहरू पुरा भएका छैनन्। केही आंशिक माग सम्बोधन भए पनि विशुद्ध संविधानको अन्तर्वस्तुसँग रहेका अधिकारका मुख्य राजनीतिक मागहरू अहिलेसम्म सम्बोधन भएका छैनन्। वर्तमान राजनीतिक परिस्थिति र अवस्था संविधान संशोधनका कुरा उठाए पनि राजनीतिक दलहरू स्वयं नेपाल सरकारको यस विषयमा स्पष्ट धारणा हुन नसक्नु हाम्रा माग मुद्दाप्रति संवेदनशील नहुनु हो। तसर्थ थारु कल्याणकारिणी सभा कैलाली थरुहट थरुवान राष्ट्रिय मोर्चाद्वारा आयोजित दशौं टीकापुर बिद्रोह दिवसको अन्तर्क्रिया कार्यक्रममा उपस्थित दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका अगुवा थारूहरूको अन्तर्क्रियाबाट निम्न बुँदाहरू निष्कर्षको साथमा हाम्रा माग, मुद्दा र सवालहरू सफल, सार्थक परिणाममुखी बनाउनको लागि योजनाबद्ध सङ्घर्षका कार्यक्रमहरू निरन्तर सशक्त एवं प्रभावकारी बनाउँदै अगाडि बढ्ने दृढ सङ्कल्पित छौँ। अब यसमा यसका शीर्षकका बुँदा एवं हाम्रा नाराहरू हाम्रा प्रमुख अतिथिजी स्पष्ट पार्नुहुन्छ।
संविधान सभाबाट गठित राज्य पुनर्संरचना समितिको प्रतिवेदन तुरुन्त लागू गर्नुपर्छ। त्यस्तै किसिमले नेपाल सरकारद्वारा गठित राज्य पुनर्संरचना आयोगको प्रतिवेदन तुरुन्त लागू गर्नुपर्छ। जुन जुन महत्त्वपूर्ण बुँदाहरू छन् संविधान संशोधन मार्फत यो कुरा लागू गर्नुपर्छ। त्यस्तै 3 नम्बरमा टीकापुर बिद्रोह 2072 सालको घटना राजनीतिक थियो र राजनीतिक तौरले तुरुन्त समाधान गर्नुपर्छ। त्यस्तै किसिमले अब यो घटना घटिसकेपछि राष्ट्रिय अनुसन्धान आयोगका पूर्व प्रमुख देवीराम शर्माजीको नेतृत्वमा तत्कालीन सरकार सुशील कोइरालाजीको सरकारले एउटा छानबिन समिति गठन गरेको थियो, त्यसको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। साथै सम्मानित सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय गिरीशचन्द्र लाल नेतृत्वको गठित छानबिन आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्नुपर्छ। 6 नम्बरमा संवैधानिक अङ्गमा जस्तै अब के छ भने थारू समुदायबाट जुन संविधानको मूल मर्म छ त्यो मूल मर्म अनुसार कि विभिन्न राजनीतिक नियुक्ति हुँदाखेरि र संवैधानिक अङ्गहरूमा नियुक्त हुँदाखेरि समानुपातिक आधारमा हाम्रो माग भनेको जनसङ्ख्याको आधारमा समानुपातिक हिसाबले सबमा लागू गर्नु। त्यसले गर्दाखेरि 6 नम्बरमा संवैधानिक अङ्ग निजामती सेवा, शिक्षा, राजनीतिक नियुक्ति, न्यायपालिका, प्रहरी, सैनिक लगायतका सबै क्षेत्रमा जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक सहभागिता लागू गर्नुपर्छ भन्ने कुराको बारेमा हाम्रो माग छ। साथै थारू भाषामा सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र कोशी प्रदेशमा सरकारलाई कामकाजको भाषा तुरुन्त लागू गर्नुपर्छ। साथै बरघर, भलमन्सा, महतवा प्रथा कानुन बनाई सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशमा तुरुन्त लागू गर्नुपर्छ। साथै मुक्त कमिया, मुक्त कमलरी तथा सुकुम्बासीको समस्या समाधान व्यवस्थापन नेपाल सरकार तुरुन्त लागू गरोस्। साथै माथि उल्लेखित हाम्रा माग मुद्दा सफल र सार्थक परिणाममुखी बनाउन थाकासाको नेतृत्वमा झापादेखि कञ्चनपुरसम्म जिल्ला स्तरमा छिट्टै अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने कुराको बारेमा यो निष्कर्ष निकालेको छ। अहिले हाम्रो यति मात्रै हो, यो बुँदाबाट निष्कर्ष निकालेको फर्स्ट रूपमा यही छ।